सम्भव सिरोहियाको अभिव्यक्ति
सबै फेक हो, सबै 5000% फेक हो।
सम्भव सिरोहियाको।
अनि यिनीहरूको हेर्नु न, नागरिकता नक्कली, यी आफै नक्कली। अब तपाईँको नागरिकता नक्कली भएपछि के भयो भन्दाखेरि यिनीहरूले गरेका कारोबार जम्मै नक्कली भयो कि भएन?
तपाईँले सम्भव सिरोहियाको त्यो भिडियो हेर्नु भएको छ कि छैन?
होइन, सम्भव सिरोहियाको मैले अघि हेरिसकेको, उसले राजासँग पनि लडेको भने, इन्डिया भारतसँग पनि लडेको भने, नाकाबन्दीमा कहाँबाट जुध्नु?
नाकाबन्दीमा जुधेको अरे।
यो कैलाश सिरोहिया भनेको भारतको पनि पैसा खाने, चाइनाको पनि पैसा खाने, कहिले केपी ओलीको पैसा खाएर प्रचण्डलाई ठोक्ने, कहिले प्रचण्डको पैसा खाएर केपी ओलीलाई ठोक्ने, कहिले केपी ओली र प्रचण्डको दुइटैको पैसा खाएर काङ्ग्रेसलाई ठोक्ने। यो पत्रिकै होइन नि, तस्करहरूको घर हो। समाचार बाचीका केटी चिच्याउँदै आएको होइन बाहिर? किन ल्याउँदैन नि यो कुरा बाहिर? यस्तो राम्रो एक नम्बर पत्रिका थियो भने त कान्तिपुर आज 40 पन्नाको हुनुपर्थ्यो नि, किन 3 पन्नाको भयो?
ए, त्यो पत्रिका सुक्दै सुक्दै आइरहेको।
सुक्दै सुक्दै आइरहेछ। गृहमन्त्रीको ठाउँमा म हुनुपर्थ्यो, मैले जानेको थिएँ होइन।
के गर्नु थियो गृहमन्त्री?
बिचरा अब रवि लामिछानेको दमै रहन्छ। रवि लामिछानेको विषयमा अब के भन्ने? त कान्तिपुर च्यानल अह छैन, जीवनभरि रहेको छैन।
तपाईँ अहिलेसम्म कान्तिपुर टेक्नु भएको छैन जीवनभरि?
सम्भव सिरोहियाको ठाउँमा मेरो छोरो थियो भने त नि मलाई जीवनमा फर्केर हेर्दैन थियो।
तपाईँ यसरी कान्तिपुरलाई गाली गर्नुहुन्छ, भोलि कान्तिपुरबाट फोन आएर दुर्गाजी यहाँ इन्टरभ्यूको लागि आउनुहोस् भन्नु भने तपाईँ बोल्न छोड्नुहुन्छ?
आउँदैन, जाँदैन। जीवनमा मैले कान्ति कसलाई दिन्न इन्टरभ्यू, तपाईँलाई थाहा छ?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला कान्तिपुर मिडिया ग्रुपका सम्भव सिरोहियाले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई आरोप लगाएका छन्, गम्भीर आरोप लगाएका छन्। रवि लामिछानेले सहकारी ठगीको विषयको समाचार प्रकाशित प्रसारित नगर्नको लागि डिल गरे, हामीले मानेनौँ, कुरा बुझ्दै बुझेनन्, मेरा बुबा कैलाश सिरोहियालाई त्यसै कारणले गर्दाखेरि पक्राउ गरे। त्यति मात्र भनेका छैनन् सम्भव सिरोहियाले। कान्तिपुर मिडिया भनेको एउटा यस्तो मिडिया हो जसले राजाको शासनको बेलामा कस्टडी पनि जानु पर्यो। त्यति मात्र होइन, जति बेला भारतले नाकाबन्दी गरेको थियो त्यस बेला भारतसँग हामी जुझ्ने मिडिया भनेकै कान्तिपुर मिडिया हो र हामी सबैसँग पङ्गा लिन हामी सक्ने एउटा सक्षम मिडिया हो, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी केन्द्र होस्, चाहे राप्रपा होस्, जुनसुकै पार्टी होस्, विकृति विसङ्गति गरे भने, कुशासन गरे भने, भ्रष्टाचार गरे भने हामी कान्तिपुरवालाहरू हामी कडाइका साथ दह्रो खरो गरी खुट्टा टेक्न सक्छौँ भनेर पनि सम्भव सिरोहियाले भनेका छन्। र अर्को प्रसङ्ग के छ भने अभियन्ता व्यवसायी दुर्गा प्रसाईलाई यति बेला अदालतले के भन्यो भने 15 दिनभित्र मेडिकल कलेज बीएनसीलाई चाहिँ 15 दिनभित्र चाहिँ अब अनुमति दिनुहोस्, यसै वर्षदेखि चाहिँ भर्ना प्रक्रिया सुरु गर्नको लागि त्यो खालको आदेश दिएपछि डाक्टर गोविन्द केसीले के भनेका छन् भने न्यायाधीशलाई पार्टीका वफादार भ्रष्ट न्यायाधीश र दुर्गा प्रसाईलाई अराजक व्यवसायी भनेर त्यो खालको आरोप लगाएका छन्। त्यति मात्र छैन, यदि यही प्रकारले अगाडि जाने हो भने चिकित्सा शिक्षा ऐनको हामीले जुन कुरा गर्छौँ त्यसमा विकृति विसङ्गति प्रवेश गर्यो र यो कदम अगाडि बढ्यो भने अब म फेरि सत्याग्रह थाल्छु भनेर प्रधानमन्त्रीको समेत राजीनामाको कुरा उठाएर सत्याग्रह थाल्नको लागि उनले अल्टिमेटम दिएका छन्। त दर्शकवृन्द, अहिलेको समसामयिक विषयमा आज हामीले विशेष रूपमा कुराकानी गर्दैछौँ। केही दिन अघि यहाँहरूले पक्कै पनि बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सामाजिक सञ्जालमा टेक्स्ट लेखेर बालेन शाहलाई पूर्ण समर्थन गरेका र हामीले कुराकानी संवाद पनि गरिसकेका छौँ। तपाईँले त्यो भिडियो पनि हेर्नुभएको होला कतिपयले। हो, यति बेला हामी कुराकानी गर्न गइरहेका छौँ अभियन्ता व्यवसायी दुर्गा प्रसाई, उहाँलाई म स्वागत गर्न चाहन्छु। प्रसाईजी, उहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम छ।
कान्तिपुर मिडिया 12 भाइ यी सबै तस्करी दलालीसँग मिले भन्दै तपाईँ भिडियो सार्वजनिक गर्दै हिँड्नुहुन्छ। आज सम्भव सिरोहियाले भने हामी जस्तो बलियो विकृति विसङ्गतिको विरुद्धमा लड्ने कुनै मिडियै छैन भनेका छन्। कान्तिपुर मिडिया त त्यस्तो अरे नि त।
होइन, यस्तो कान्तिपुर मिडिया अब सम्भव सिरोहियाले भनेको कुरा के हो म जान्दिनँ, तर यो देशको सबैभन्दा तस्करको नाइकी, तस्करहरूको पनि तस्कर, खबरभित्रको खबर भनेपछि तस्करहरूको तस्कर चाहिँ कान्तिपुरको कैलाश सिरोहिया, कान्तिपुर टिम। त्यति मात्रै होइन, रामेश्वर थापा एपी1, त्यति मात्रै होइन, नागरिकको समथिङ गेवाली कुरो बुझ्नुभयो। अब अरूको त मलाई नाम आउँदैन होइन सबैको, तर तपाईँलाई मैले भने नि कैलाश सिरोहियासँग पैसो होला, सम्भव सिरोहियासँग पैसो होला, दर होला नि पैसाले। त्यो पैसा कहाँबाट आयो? 46 सालमा सम्भव सिरोहियाको बाउ कैलाश सिरोहिया भन्ने नि पद्मकन्या कलेज अगाडि कुर्सी व्यापार गर्थे, हामी कपडा दोकान गर्थ्यौँ। कुरा बुझ्नुभयो? त्यतिखेर 46 साल अगाडि अरुण इम्पोरियम, विनोद चौधरीको अरुण इम्पोरियम होलसेल डिलर थियो कपडाको।
ए विनोद चौधरी के हो त्यो? अरुण इम्पोरियम
विनोद चौधरीको अरुण इम्पोरियम भन्ने होलसेल डिलर थियो, कुरो बुझ्नु भएन? भनेपछि 46 सालदेखि यता जब देशमा प्रजातन्त्र आइसकेपछि नि रात दिन 4 गुणा रात 11 गुणा कसरी कमायो सम्पत्ति, सबै ब्ल्याकमेल गरेर कान्तिपुरले सबैलाई अप्ठ्यारोमा पारेर।
कान्तिपुरले।
ल कुन चाहिँ समाचार सही लेखेको छ कान्तिपुरले? कान्तिपुरले कुन चाहिँ समाचार सही लेखेको छ लु बनाएर देखाओस् त एउटा।
तपाईँले सम्भव सिरोहियाको त्यो भिडियो हेर्नु भएको छ कि छैन?
होइन, सम्भव सिरोहियाको मैले अघि हेरिसकेको, उसले राजासँग पनि लडेको भने, इन्डिया भारतसँग पनि लडेको भने, नाकाबन्दीमा कहाँबाट जुध्नु?
नाकाबन्दीमा जुधेको अरे,
यो कैलाश सिरोहिया भनेको भारतको पनि पैसा खाने, चाइनाको पनि पैसा खाने, अमेरिकाको पनि पैसा खाने, सबैको पैसा खाने, अनि राजनीतिक दलको पनि पैसा खाने।
पाए जति सबै
कहिले केपी ओलीको पैसा खाएर प्रचण्डलाई ठोक्ने, कहिले प्रचण्डको पैसा खाएर केपी ओलीलाई ठोक्ने, कहिले केपी ओली र प्रचण्डको दुइटैको पैसा खाएर काङ्ग्रेसलाई ठोक्ने। हो, कुरो बुझ्नुभयो कि? यो पत्रिकै होइन नि, तस्करहरूको घर हो। तपाईँले देशमा पत्रकारिता राम्रो भएको थियो भने आज युवाहरूले देश छोडेर हिँड्नु पर्थ्यो? कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? सम्भव सिरोहियाको बाउले के गरेको होटल सोल्टीमा, त्यो कुरो केपी ओलीलाई थाहा छ त? एउटा केटी सोल्टीबाट चाहिँ समाचार वाचिका रुँदै कुद्दै चिच्याएर आएको होइन, किन यो कुरा ल्याउँदैन?
सोल्टी होटलमा।
समाचार वाचिका केटी चिच्याउँदै आएको होइन बाहिर, किन ल्याउँदैन यो कुरा बाहिर? अनि सम्भव सिरोहियाले 3 कुनेमा 3 जना मान्छे मारेको होइन त्यो माइतीघर मण्डलामा?
यो त आरोप मात्रै हो भन्ने कुरा आयो नि।
के को आरोपमा त्यो गाडी पल्टेका छन्, खिचेका छन्, के को आरोप? अनि रातारात उ गरेर पत्रिकाको भरमा त्यो गर्ने। हिजो यस्तो थियो, हिजो तपाईँहरू युट्युबर अरू च्यानल नआउँदाखेरि, फेसबुक नआउँदाखेरि यिनीहरूको एक छत्र रात चल्यो क्या, एकलौटी रात चल्यो, लुटेर आउने यिनीहरू।
एकलौटी
आज यिनीहरूलाई यस्तो भएको छ नि, कान्तिपुर कसले पढ्छ अहिले? यस्तो राम्रो एक नम्बर पत्रिका थियो भने त कान्तिपुर आज 40 पन्नाको हुनुपर्थ्यो नि, किन 3 पन्नाको भयो?
ए त्यो पत्रिका सुक्दै सुक्दै आइरहेको।
सुक्दै सुक्दै आइरहेछ। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो कि होइन?
अनि उपप्रधान तथा गृहमन्त्रीलाई त खुला च्यालेन्ज गरे नि त सम्भव सिरोहियाले।
होइन, गृहमन्त्रीको ठाउँमा म हुनुपर्थ्यो, मैले जानेको थिएँ होइन।
के गर्नु थियो गृहमन्त्रीको?
बिचरा अब रवि लामिछानेको दमै रहन्छ। रवि लामिछानेको विषयमा अब के भन्ने? रवि लामिछानेले पक्रेका मान्छे जम्मै छोडेका छन् त, कुन चाहिँको नाकको डाँडी भएको चाहिँ कुन चाहिँको फाइल खोलेर हेर्नुहोस्, एउटा पुलिसले पत्याउँदैन गृहमन्त्रीलाई।
होइन, तपाईँ रवि लामिछानेको ठाउँमा भए सम्भव सिरोहियाको यो अभिव्यक्ति आएपछि के गर्नुहुन्थ्यो भन्नु न?
सम्भव सिरोहियाको यो कस्तो खालको कुरा हो त? यस्तो अभिव्यक्ति होइन, अभिव्यक्ति स्वतन्त्रता छ, मैले पनि बोलेको छु। तर जुन इस्युमा कैलाश सिरोहियालाई पक्रेको थियो नि, किन छोडियो? कृष्णबहादुर महरालाई किन छोडियो? तपाईँले यो कुरा भने रविजीको कुरामा भन्दा पनि कुरा इस्युको कुरा चाहिँ के हो भन्दाखेरि, रविजीको कुरामा अहिले नजाउँ, कुरा के हो भने सम्भव सिरोहियाले जुन अभिव्यक्ति दिएको छ नि,
सबै फेक हो त सम्भव सिरोहियाको अभिव्यक्ति,
सबै फेक हो, सबै 5000% फेक हो।
सम्भव सिरोहियाको।
अनि यिनीहरूको हेर्नु न, नागरिकता नक्कली, यी आफै नक्कली। अब तपाईँको नागरिकता नक्कली भएपछि के भयो भन्दाखेरि यिनीहरूले गरेका कारोबार जम्मै नक्कली भयो कि भएन? भयो कि भएन? यिनीहरूको संस्था नक्कली, अनि यिनीहरूको कुरा पनि नक्कली।
तपाईँको यो आवेग चाहिँ किन कान्तिपुरप्रति
यिनीहरूले राम्रो कामै गरेनन् नि। कान्तिपुर तपाईँको पत्रिका हो, कान्तिपुर, अन्नपूर्ण, नागरिक, यिनीहरू भन्नेका जुन पत्रिका छन् नि, यी पत्रिका तपाईँलाई अहिले पत्रिका जस्तो लाग्छ। अहिले यस्तो भयो, यिनीहरू लेखेर हिँड्ने भनेको भुइँबाट लड्ने आर्मी भए, तपाईँहरू चाहिँ माथिबाट हान्ने चाहिँ नि त्यो लडाकु विमान आइसकेपछि नि यिनीहरूको अलिकति दबदब गरेको। नभए कैलाश सिरोहियालाई कसैले छुन सक्थ्यो? कैलाश सिरोहियालाई कसैले हल्लाउन सक्थ्यो?
छुयो कि
सिधै। अनि चन्द्रगिरीको हेरी हेरी खाएको होइन सेयर, ती चन्द्रगिरी चन्द्र ढकाल छ नि त जिउँदो, मसँग त 10%मा आएको यी जिउँदो छोरो छ।
कसले? 10% कसले मागेको?
कान्तिपुरबाट चाहिँ नि मलाई गरेको त्यो अतुल मिश्र भन्ने छ एउटा कान्तिपुरमा, खालि गोविन्द केसीलाई बोकेर लेख्ने, न गोविन्द केसीलाई मात्रै बोक्नुपर्ने कारण के थियो? बिएनसीले मेची अञ्चलमा खोलेको बिएनसीको विरुद्ध लाग्नुपर्ने के थियो? कैलाश सिरोहीको मुलाबारी खनिदिएको थियो कि मकैबारी गोडिदिएको थियो? हामीले के बिगार्न गएको छु?
के बिगार्न जानुभयो कि?
कैलाश सिरोहीको घर पनि देखेको छुइनँ, मतलब पनि छैन। त्यो कैलाश सिरोहीको कान्तिपुरमा टेकेको पनि छैन। मेरोमा त कान्तिपुर भन्ने पत्रिकै आउँदैन, मेरोमा त कान्तिपुर च्यानल अह छैन, जीवनभरि टेकेको छैन।
ए तपाईँ अहिलेसम्म कान्तिपुर टेक्नु भएको छैन जीवनभरि? अनि कता कता इन्टरभ्यूहरू के के च्यानलमा त आइरहन्थ्यो तपाईँको।
अह कान्तिपुरमा म कहिले पनि गएको पनि छुइनँ, जान्न पनि। र कान्तिपुरमा जति पनि काम गर्ने पत्रकार छन् नि, हेर्नु भएन त आज के छ हालत यिनीहरूलाई। अहिले हामीले कान्तिपुरमा काम गरेर, हामीले किन कान्तिपुरमा काम गरे जस्तो पछुतो भएको छ, सोध्नुहोस् न भूषण दाहाललाई एकपल्ट, साँच्चै पत्रकारले भनिहाल्छन्।
ए कान्तिपुरमा काम गरेर भूषण दाहाल पस्ताइरहेको
अहिले पछुताएको छ, किनभने एउटा पत्रिकाले त सही कुरा पो गर्नुपर्छ त होइन, तस्करी गरेको कुरालाई ढाकछोप उल्टो समाचार बनाइदिने जहिले
जहिले त्यो त खेतीपाती नै जस्तो भयो नि त तपाईँ
खेतीपाती नै हो त। देशमा उद्योग धन्दा मारवाडीहरूले यत्रो हिजो अस्ति पनि बिजुलीको पैसामा हेर्नुहोस् त, यिनीहरू सबै भेला भएर 12 भाइ भेला भएर अन्नपूर्ण त्यो एभरेस्टमा बसेर बिजुलीको पैसा त्यो विज्ञापनको लागि यिनीहरू आमा बेच्ने छोरी बेच्ने हो यिनीहरू, पैसाको लागि के को यिनीहरू हुन्?
मिडियामा। तपाईँ यस्तो कुरा गर्नुहुन्छ, दीपक मल्होत्राले समेत मिडियामा भनिसके मलाई म माथि गम्भीर र गलत आरोप लाग्यो।
के दीपक मल्होत्राले के आरोप लाग्यो?
होइन, अब यसमा चाहिँ सबै पैसा कलेक्सन गर्ने दीपक मल्होत्रा, गिरिबन्धुमा यो गर्ने दीपक मल्होत्रा भन्दा यो म माथि चाहिँ झुटो आरोप लाग्यो।
अनि उसले आफै भनेको छ त,
म त एउटा व्यवसायी हुँ, म पनि
होइन झुटो आरोप लाग्यो होइन, ठिक छ। ऊ पनि अर्को तस्कर हो, सुनको तस्करको नाइके हो कि, कुरै नगरौँ कि। तपाईँलाई म एउटा कुरो भनौँ, उसले आफै के भने थाहा छ? मैले भनेको कुरा त पुष्टि भयो नि। झापाबाट जम्मै कलेक्सन गरेर दीपक मल्होत्रालाई पैसा दिएको, फेरि गिरिबन्धुमा मैले हात हाल्नु हुँदैन थियो भनेर स्वीकार पनि गरेको छ भनेपछि नि कसरी आरोप भयो?
त्यो फेरि स्वीकार गरेको छ। होइन, म त एउटा व्यवसायी हुँ, म त जहाँको जग्गा सस्तो भेट्छु ती म लिन्छु।
तपाईँलाई म भन्नु, यो देश ठिक ठाउँमा ल्याउने भने नि यो 12 भाइ पत्रिका पत्रकार पत्रिकाका मालिकहरू, पत्रकार नहुने पत्रकार पत्रिकाका मालिकहरू, ती पत्रकारलाई त के कुरा गर्नु, दाल रोटी खाएर जे पनि लेख्छन् है मालिकहरू, मिडिया भन्छ कर्पोरेट हाउस भन्छ नि, हो त।
के भन्नुहुन्छ तपाईँ फेरि? कस्तो डेन्जर कुरा गर्नुभयो,
के को डेन्जर, के को डेन्जर? यो 12 भाइ पत्रिकाका मालिक, दोस्रो 30 जना नेता, चौथो 16 परिवार मारवाडी तस्कर, 10 जना नेपाली बिचौलिया दलाल छन् व्यापारी।
यी देशका घातक।
यो देशका घातक, यो देशका अपराधी, यो देशका कुख्यात तस्करहरू। तपाईँ यिनीहरूलाई तपाईँलाई थाहा छ कैलाश सिरोहीको जतिको बदनाम हुनु भने त नि, सम्भव सिरोहीको ठाउँमा मेरो छोरो थियो भने त नि मलाई जीवनमा फर्केर हेर्दैन थियो।
तपाईँ यसरी कान्तिपुरलाई गाली गर्नुहुन्छ, भोलि कान्तिपुरबाट फोन आएर दुर्गाजी यहाँ इन्टरभ्यूको लागि आउनुहोस् भन्नु भने तपाईँ बोल्न छोड्नुहुन्छ?
आउँदैन, जाँदैन। जीवनमा मैले कान्ति कसलाई दिन्न इन्टरभ्यू, तपाईँलाई थाहा छ? क्लियर कुरो भन्नु, एउटा कान्तिपुर है,
ए बोलाए पनि नजाने,
एउटा दिलभूषण पाठक
त्यो पनि कान्तिपुरसँगै लगभग जोडिहाल्नु नि।
ल जोडिया, एउटा के बानिया छन् नि,
अब हिमालयन टिभी
यिनीहरूलाई कस्तो लाग्दो रहेछ नि, म महान पत्रकार जस्तो नि, महान पत्रकार, मभन्दा ठुलो कोही छैन, मैले एउटा सेरा गरेपछि त्यसमा चल्नुपर्छ भन्ने त्यस्तो नसोच्दा हुन्छ।
तपाईँ जानुहुन्न। जस्तो आज सम्भवले भनेको एउटा महत्त्वपूर्ण विषय के छ भने कान्तिपुर मिडिया यति स्वतन्त्र छ, त्यहाँका सम्पादकहरू पत्रकारहरू यति स्वतन्त्र छन्, कान्तिपुरको म्यानेजमेन्टले कहिले पनि त्यहाँका सम्पादक त्यहाँका पत्रकारलाई यो लेख यो छाप भन्दैन, स्वतः स्फूर्त रूपमा समाचार चाहिँ प्रकाशित हुन्छ, प्रसारित हुन्छ भनेर दावा गरेका छन् सम्भव सिरोहियाले।
ए तपाईँले मलाई आज सोधेको, आज नि मलाई सत्य तपाईँहरूले कान्तिपुरको विषयमा सोध्ने भनेर आउनुभएको थियो भने नि म तपाईँलाई दस्तावेज लिएर बस्ने थिएँ, अपरजर लिएर आउनु हो है।
ए त्यत्रो दस्तावेज छ तपाईँसँग कान्तिपुरको है?
नक्कली नागरिकतादेखि नक्कली फर्मदेखि नि तपाईँको चाहिँ एउटा मैले सिम्पल उठाइदिएँ त चन्द्रगिरी हिल्सको कति पर्सेन्ट खाएको रहेछ भन्ने कुरो त चन्द्र ढकाललाई दक्षिणकाली लगेर छिराउन कालो बोको काटेर चाहिँ नढाँटिकन छोराछोरी भागेर कति पर्सेन्ट देऊ भनेर सोधौँ न, कति पर्सेन्ट छ,
ए दक्षिणकाली लानु पर्यो अब चन्द्र ढकाललाई।
कुन ठाउँमा कान्तिपुरको चाहिँ नि सेयर छैन? के कुरा गर्नु, सबै ब्ल्याकमेलिङ, सबै ब्ल्याकमेलिङ हो यिनीहरूले त।
सबैतिर ब्ल्याकमेलिङ नै हो त। तपाईँले त गम्भीर आरोप लगाउनु भयो कान्तिपुरमा।
ए बाबा तपाईँहरू पनि त पत्रकार हो नि त, हो कि होइन? कति वर्ष भयो?
25 वर्ष भयो होला हौ।
25 वर्ष भयो होइन? भयो होइन? तपाईँहरूसँग एउटा चढ्ने मोटरसाइकल छैन, कान्तिपुरको कैलाश सिरोहिया चाहिँ कसरी ह्याम्बर गाडी चढ्छ, हम्बर गाडी? तपाईँ सोध्नु न, 46 सालमा कुर्सी बेचेर बस्ने मान्छे, ऊभन्दा त स्पेस नेटवर्कको चाहिँ नि जमिम शाह त कहाँ कहाँ हिरो थियो त्यतिखेर,
तर उनको हत्या भइहाल्यो।
उनको हत्या भयो। के कुरा गर्नुहुन्छ तपाईँ? यिनीहरूले तपाईँलाई थाहा छ अब अहिले चाहिँ नि भारतमा यिनीहरूले भारतीय एम्बेसीलाई हिजो अस्तिसम्म बहुत घुमाए क्या, बहुत घुमाए। अब अहिले सक्दैनन् घुमाउन।
ए कान्तिपुरले,
अह सक्दैन, अहिले सबै चेन्ज भइसक्यो त यहाँ।
अनि कान्तिपुरसँग हामीले चाहिँ पङ्गा लियौँ नाकाबन्दीको बेला भनिरहेछन्।
कसले? यसले
ल अनि सम्भव सिरोहियाको भिडियो हेर्नु भएन?
त्यही पङ्गा लिएको र त अनि त्यहाँबाट तपाईँको यो फाइल अहिले खुल्दैछ त, यो अहिले अब के के खुल्छ हेर्दै जानु न।
ए त्यसकै परिणाम हो यो कान्तिपुरको। तर आज हामीले गल्ती गरेछौँ, अकस्मात तपाईँकोमा आइयो।
मलाई भन्नुपर्छ क्या कसको ब्ल्याकमेल गरेको छ, के के थियो, म सबै प्रमाण ल्याइदिन्छु। मैले अस्ति पोखरामा देखाउन खोजेको थिएँ, धेर लामो भएर नि मैले यो मिडियाको ग्रुपको पनि देखाउन खोजेको थिएँ,
ए कान्तिपुरको त्यो पोखरामा तपाईँको आउँदै थियो।
आउँदै थियो होइन, मसँग सबै छ। यिनीहरूको चिना नरन कस्तो छ, कतिजना कहाँ के, स्वतन्त्र पत्रकारिता थियो भने नि त्यो चिच्याउँदै गरेको केटीको किन छापेन, किन छापेन? सोल्टीबाट चाहिँ नि तपाईँको त्यो कोभिडको बेलामा चाहिँ भागेको, कोभिडको बेलाको घटना त हो नि, किन छापिएन?
तपाईँ यति कुरा गर्नुहुन्छ, तर आज तपाईँले डाक्टर गोविन्द केसीको मिडियामा प्रतिक्रिया हेर्नुभयो?
गोविन्द केसीको के कुरा गर्नु?
दुर्गा प्रसाई भनेको अराजक व्यवसायी हुन् भनेका छन्,
अनि गोविन्द केसी भनेको जसले आफ्नो बिहा गरेको छैन, जसले एउटा चाहिँ नि अब त्यस्तो मान्छेको के कुरा गर्नु, त्यस्तो फटाएको।
अनि सत्याग्रह बस्दैछन्।
अस्ति बस्यो त वा, अस्ति धनगढीमा बस्यो, अब गएर पशुपतिमा बस्यो अस्ति होइन, अब आर्यघाटमा गएर बस्नु नि, त्यो सबै लुगा खोलेर नाङ्गा बाबा भएर बस्नु नि, उसलाई पाएको छ त नाङ्गा बाबा भएर बस्नु, कुरो बुझ्नु भएन? खरानी धसेर नाङ्गा बाबा भएर बस्नु भन्नु गोविन्द केसीलाई।
बिएनसीको अनुमतिमा त अब्जेक्सन गरे डाक्टर गोविन्द केसीले, अदालतले दिएको यो आदेश उनले स्वीकार गरेका छैनन्।
त्यस्तो त्यो होइन, ऊ त्यो अर्कै ग्रहबाट आएको मान्छे हो क्या, बिहा पनि नगर्ने, छोराछोरी पनि नजन्माउने, कस्ती आमाले जन्माएको हो यसलाई। यस्तो अपवित्र मान्छे कस्तो त्यो आमा, त्यो आमा कस्ती आमा हुन् त, यसका फेरि दाजुभाइ रहन्छन्, लगेर यसका मुखमा गु कोच्याएर राख्नु नि।
अनि तपाईँले एउटा डाक्टर गोविन्द केसीलाई पनि किन म्यानेज गर्न सक्नु भएन?
त्यस्ता
डाक्टर साहब हेर्नुहोस्, मेरो सारा लगानी भयो, मापदण्ड पुरा छ डाक्टर साहब, सुदूर पूर्वमा मैले एउटा मेडिकल कलेज चाहिँ खोल्दैछु भने तपाईँले यसरी कन्भिन्स चाहिँ किन नगर्नुभएको?
त्यो
संसारलाई चाहिँ कन्भिन्स गर्दै हिँड्नुहुन्छ तपाईँ, एउटा डाक्टर गोविन्द केसीलाई कन्भिन्स गर्न सक्नुहुन्न?
त्यो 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 कन्भिन्स हुने खालको मान्छे होइन नि, जसले आफ्नो जीवन बुझेन, जसले बिहा गरेन, जसलाई सन्तानको माया छैन, त्यस्तो नागासँग के कुरा गर्नु
त्यही पनि त तपाईँ त सारा नेपालीलाई कन्भिन्स गरेर यत्रो महाअभियान चलाइरहेको मान्छे।
होइन? नागाको के कुरा गर्नु जसको अघि पनि कोही छैन, पछि पनि कोही छैन, पानी दिने मान्छे भएन नि। अस्ति आफै उठेको होइन हतार हतार, हिजो अस्ति पनि आफै उठेको होइन, फेरि उठ्छ।
तर भोलि सत्याग्रह भयो भने तपाईँको अनुमतिमा फेरि त्यहाँ अब्सट्याकल्स भयो, गडबडी भयो, बाधा भयो भने के हुन्छ?
मेरो केही हुँदैन, म केही पनि गर्दिनँ, म यस्तो त्यो त्यस्ता नागालाई चलाउन जाँदिनँ, जाने भए अस्ति गइहाल्थेँ नि, म जाँदिनँ।
न्यायाधीश पनि वफादार भ्रष्ट अरे दलको।
हत्यारको यिनीहरूको त के कुरा गर्नु, यो गोविन्द केसीको कुरै नगरौँ। तपाईँले सोधिहाल्नुभयो, यो मान्छेलाई कुरा गर्नु भनेको हामी जस्तो मान्छेले कुरा लिनु भनेको बेकार हो, किनभने यो गोविन्द केसीको कारणले गर्दा आज
भोलि सत्याग्रह गर्छन्, मिडियाबाजी हुन्छ, समाचार आउँछ, सम्बन्धित व्यक्तिलाई तनाव हुन्छ, तपाईँ यस्तो कुरा गर्नुहुन्छ।
होइन अब आउँदैन, अब होइन, अब उही कान्तिपुरले बोको भने मात्रै हो मेरो विरुद्ध, अहिले मैले यति बोलेँ नि, बोको भने मात्रै हो, नभए काम छैन।
ए कान्तिपुरले बोक्ने सम्भावना चाहिँ छ,
बोके केही पनि फरक पर्दैन
अरूहरूले पनि बोक्न सक्छन् नि, फेरि न्युज कभर गर्न सक्छन् त्यो न्युज।
होइन, अरूले बोक्ने होइन, अरू कोही गएनछन् त अस्ति। तपाईँ जानुहुन्छ? जानुहुन्छ, जानु न। पत्रकारिता भनेको के हुनु पर्यो, जुन पत्रकारिताले देश विकास होस्, देशका युवाहरूले रोजगारी पाउन्, देशमा राम्रो होस् भन्ने हुनुपर्ने। यहाँ त यो पत्रकारिताले के गर्यो थाहा छ? स्वास्थ्य र शिक्षा सबै यिनीहरूले त सिद्ध्याएको हो नि। आज युवा जति बाहिर पठाउने र तस्करको हातमा मुलुक पुर्याउने को हुन्? युवा बिनाको नागरिक, नेपाली नागरिक बिनाको देश हुँदैछ। हेर्दै जानुहोस् तपाईँ, न्यु रोडको हालत हेर्नुभयो। त्यसले गर्दाखेरि तपाईँ के बुझ्दैछ
जो दुर्गा प्रसाई भनेको चाहिँ आज दुर्गा प्रसाईले अभियान मात्र होइन, दुर्गा प्रसाईको लाइनमा चाहिँ सुरुमा आउने दुर्गा प्रसाई एउटा लाइनमा, अनि दुर्गा प्रसाईलाई चाहिँ अरूले फलो गरेका छन् होइन। अस्ति बालेन शाहलाई तपाईँले समर्थन गर्नुभयो, फेरि अस्ति चाहिँ कङ्ग्रेसको विश्वप्रकाश शर्माले बालेन शाहको समर्थन गरे।
नगर्दा के
सुरु स्टार्टिङ चाहिँ तपाईँले गर्नुभयो, तपाईँकै लाइनमा आयो नेपाली कङ्ग्रेस बालेन शाहको विषयमा।
होइन? नेपाली कङ्ग्रेस त लाइनमा यस्तो बुझ्ने मान्छेहरूले आउनुपर्छ।
कि विश्वप्रकाश तपाईँ झापाको 1 नम्बर क्षेत्र 2 नम्बर त्यो कनेक्सन छ तपाईँहरूको?
बुझ्ने मान्छेलाई होइन, यस्तो भयो, यस्तो बिचरा विश्वप्रकाशले चाहिँ माल खान पाएको छैन, ठाउँमा पुगेको छैन नि त, माल खाने ठाउँमा पुगेको छैन। माल खाने ठाउँमा पुगेको थिए भने भन्दैन थिए। सचनले त सचनलाई भन्छ नि त, माल नखानेले त माल नखानेलाई भन्छ नि त यो ठिक छ भनेर। कुरा त्यति मात्रै भएको
अनि तपाईँ विश्वप्रकाशको कनेक्सन पनि होला नि त, उहाँको 1 नम्बर क्षेत्र तपाईँको 2 नम्बर छ बिएनसी, फेरि झापामा।
होइन। मेरो होइन, त्यस्तो कनेक्सन छैन। अब विश्वप्रकाश शर्मा एउटा नेता, विश्वप्रकाश शर्मा एउटा हाम्रो क्षेत्रको, हाम्रो ठाउँको नेता हुन्, त्यति मात्रै हो, अरू कुरा केही छैन उहाँसँग।
जस तपाईँकै लाइनमा आयो नेपाली कङ्ग्रेस होइन त?
होइन, नेपाली काङ्ग्रेसले मेरो लाइनमा त सबैले आउनै पर्छ, मेरो लाइनमा सबैले आउनुपर्छ। यो व्यवस्था ठिक छैन, यो व्यवस्था परिवर्तन गर्नुपर्छ, मेरो कुरा त्यति हो।
हुन्छ प्रसाईज्यू, तपाईँले अहिलेको जल्दो बल्दो विषयमा आफ्नो धारणा विचार राखिदिनु भयो हाम्रो दर्शकलाई, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्ते।
नमस्कार।